हेलो, जय मसीह सबैजनालाई। आज हामी सङ्गति सकिसकेपछि टिकापुर पार्क घुम्न जाँदैछौँ। मैले चाहिँ चर्चबाट भिडियो बनाएन, ठ्याक्कै बिच बाटोबाट बनाउँदैछु। यो चाहिँ एउटा कलेज हो। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। हामी चाहिँ बिस्तारै कुरा गर्दै पुग्यौँ टिकापुर पार्क। ठ्याक्कै मैले चाहिँ गेटसम्म खिचेँ। अनि अरूजना भित्र जाँदै हुनुहुन्छ। हामी चाहिँ श्रवण भाइ र म टिकटको लागि टिकट काट्ने ठाउँमा जाँदैछौँ। हामी ठ्याक्कै टिकापुर पार्कको भित्र हामी पस्यौँ र मैले चाहिँ भिडियो बनाउँदैछु सम्झनाको लागि, ताकि हामी फेरि पछि हेर्न सक्नेछौँ। अनि मैले चाहिँ पुष्पा बहिनीलाई अगाडि बोलाएँ कि सबैको भिडियो बनाउन सकौँ भनेर। यहाँनिर चाहिँ एकदमै राम्रो भिडियो आउन लाग्थ्यो। मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरेर माया गरिदिनु होला। सबैजना चाहिँ एकदमै खुसी हुनुहुन्छ। अनि यहाँनिर चाहिँ हामी केही बाँदरहरू नुहाउँदै हुनुहुन्थ्यो अनि तिनीहरूलाई हेरिराखेका थियौँ। अब हामी हेरिसकेर फेरि अगाडितर्फ लाग्यौँ, किनकि झपक्क साँझ परेकोले हामी चाहिँ छिटो छिटो हेरेर घर जाउँला भनेर गइराखेका थियौँ। अनि अरूजना चाहिँ फोटो खिचाउने भनेर कुरा गरिराख्नु भएको थियो। अनि मैले चाहिँ हामी घुमिसकेर फर्केपछि फेरि फोटो खिचाउँला भनेर उनीहरूसँग भनिरहेको थिएँ। अनि जब हामी यहाँ भित्र पस्यौँ अनि मान्छेहरू चाहिँ विभिन्न फोटोहरू खिचाउँदै आफ्नो फ्यामिलीसँग घुम्न आउनु भएको थियो। अनि क्यामराम्यान चाहिँ फोटो खिचिराख्नु भएको थियो। मैले चाहिँ सम्झना स्वरूप हाम्रो फोटो पनि बनाएको छु। अनि हामी जब पुगिसक्यौँ अनि हामीले पनि फोटो लियौँ हाम्रो जवानहरूसँग। अनि यो चाहिँ मैले भाउजूसँग पनि खिचाएँ मेमोरीको लागि। हामी अगाडिपट्टि आउँदै घुम्दै आयौँ अनि यहाँनिर चाहिँ ठ्याक्कै फोटो खिच्ने जस्तो हामीले देख्यौँ। अनि भित्र हाम्रो भाइहरू फोटो खिचाउँदै हुनुहुन्छ। अनि मैले सम्झनाको लागि भाइको फोटो पनि लिएँ। अनि खिच्ने चाहिँ अभिषेक भाइ हुनुहुन्छ। अनि अरूजना चाहिँ पछाडि हुनुहुन्छ, उहाँहरू फोटो खिचाउँदै हुनुहुन्छ। अनि हामी अगाडिपट्टि नदीतिर लाग्यौँ। जब हामी नदीतिर लाग्यौँ अनि बाँदरलाई मैले देखेँ। त्यहाँनिर चाहिँ बोतल अनि ब्यागहरू राखेको थियो। अनि मैले बाँदरको फोटो पनि लिएँ। सबै भिडियो लिइसकेपछि हामी अगाडितर्फ लाग्यौँ। अनि मैले चाहिँ सबैको फोटो लिएँ।
ओहो, फाइनल्ली हामी कहाँ पुग्यौँ? नदीमा। बाढ आयो भने कहाँ?
यहाँदेखि अलि माथि गयौँ भने हामी बोट लाग्ने ठाउँ पाउन सक्छौँ। तर आजकल बोट चाहिँ छैन, धेरै पानी पानी भएकोले। कति ठुलो पानी, बाफ्रे। हाम्रो भाइ चाहिँ भिडियो बनाउँदै हुनुहुन्छ, फोटो पनि खिचाइराख्नु भएको छ। हजुरहरूलाई अब बोट लाग्ने ठाउँतिर म लग्दैछु। यहाँनिर चाहिँ बोट हुन्छ, तर आजकल बन्द छ। बहिनीले चाहिँ फोटो लिइराख्ने क्रममा मैले पनि उहाँको नछुटोस् भनेर लिएँ। अनि यहाँनिर चाहिँ फुल नटिप्नु, फुल टिप्नु पाप हो भनेर लेखेको थियो। अनि मैले चाहिँ सरी है, फुल टिपेँ, कृपया फुल नटिप्नुहोला भनेर छ। फेरि हामी घुमिसकेपछि बहिनीहरू चाहिँ फोटो खिचाउनु भयो, भाउजूले पनि खिचाउनु भयो। अनि दादालाई पठाइदिनु भनेर भन्नुभयो। अनि मैले चाहिँ बहिनीको फोटो खिचेँ, बहिनीले मेरो फोटो खिचिदिइन्। अनि हामी चाहिँ घरतर्फ लाग्यौँ। अनि यहाँनिर हामी आउँदै गरेको बेला कृष्ण जन्माष्टमीको मटका चाहिँ फोडिराख्नु भएको थियो। अनि यहाँनिर चाहिँ त्यही दसैँको लागि चाहिँ नाचहरू सिकिराख्नु भएको थियो, के के नाच हो यो। अनि हामी एकछिन रोकेर हेऱ्यौँ।
फेरि हामी आफ्नो घरतर्फ लाग्यौँ, किनकि झमक्क साँझ परेकोले हामी घरतर्फ छिटो पुग्नु परेको थियो। हुन्छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएको।